भोजपुरको भोजपुर नगरपालिका 5 बोखिमका 600 घरपरिवारलाई विद्युतीय चुलो वितरण गरिएको छ। वडाको पहल तथा वैकल्पिक ऊर्जा केन्द्रको 70% अनुदानमा चुलो वितरण गरिएको हो। ग्रामीण क्षेत्रमा आधुनिक प्रविधि विस्तारसँगै स्वच्छ ऊर्जा प्रवर्धन गर्ने उद्देश्यले भोजपुर नगरपालिका 5 बोखिमका 600 परिवारलाई विद्युतीय चुलो अर्थात् इन्डक्सन चुलो वितरण गरिएको छ। वडाको पहल तथा वैकल्पिक ऊर्जा केन्द्रको 70% अनुदानमा चुलो वितरण गरिएको हो। परम्परागत रूपमा दाउरा र ग्यासमा निर्भर रहँदै आएका स्थानीयलाई वैकल्पिक ऊर्जातर्फ आकर्षित गर्ने उद्देश्यले चुलो वितरण गरिएको वडाध्यक्ष फविन्द्र प्रधानले जानकारी दिनुभयो। उहाँले विद्युतीय चुलो प्रयोगले आयातित ग्यासको प्रयोग घट्नुका साथै वन विनाश न्यूनीकरण, समय बचत तथा घरभित्रको धुवाजन्य प्रदूषण कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यो चाहिँ मेन चाहिँ हामीले यो जति ग्यास आयात हुन्छ, हाम्रो पैसा चाहिँ दिनौँ दिनौँ धेरै जस्तो बाहिर गइरहेछ र अब यहाँ चाहिँ हाम्रो जुन हाइड्रो मार्फत बिजुली उत्पादन बढिरहेछ वर्षेनी, त्यसलाई चाहिँ बिजुली उत्पादन के अरे जुन खपत चाहिँ बढाउने र ग्यासलाई जुन आयात गर्ने कुरालाई चाहिँ अलिक घटाएर कम्तीमा पनि नागरिकहरूलाई यहाँको उत्पादन चाहिँ यहीँ प्रयोग गर्ने गरेर र प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ हामीले चुल्हा वितरण गरेका छौँ। 600 घर परिवारलाई हाम्रो वितरण गर्नको लागि हामीले पहल गरेर ल्याएका छौँ। 70% अनुदानमा हो र 30% चाहिँ अब स्वयं नागरिकले नै पैसा जम्मा गर्नु भएर हामीले।
वडाको पहलमा विद्युतीय चुलो पाएपछि स्थानीयवासी खुसी भएका छन्। विद्युतीय चुलो प्रयोगले वन संरक्षणमा टेवा पुग्ने स्थानीयको भनाइ छ। वैकल्पिक ऊर्जा प्रवर्धनसँगै ग्रामीण क्षेत्रको जीवनस्तर उकास्ने लक्ष्यसहित सञ्चालन गरिएको कार्यक्रम प्रभावकारी रहेको स्थानीयवासीले बताएका छन्।
हामी एकदमै खुसी छौँ। वडाले चाहिँ यसरी अनुदानमा वितरण गर्नुभएकोमा वडालाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अब यो चुल्होले चाहिँ अब भान्सामा धुलो रहित हुने होइन, धुवाँ रहित हुने, अनि यसले चाहिँ धेरै नै अब घरहरूलाई अब आगो फुक्दा जस्तो होइन, आगो फुक्दाखेरि धेरै धुवाँ हुने, आँखाहरूलाई अब धेरै असर गर्ने, त्यही भएर यसले गर्दाखेरि चाहिँ यो चुल्होले चाहिँ अब धुवाँ पनि नहुने, घर पनि एकदमै सरसफाइ भइरहने होइन। त्यसैले यसले धेरै नै सुविधा पुऱ्याउँछ होला जस्तो लाग्छ। अब चिसो दाउरा हुँदाखेरि होइन, चिसो दाउरा हुँदाखेरि त्यसलाई बाल्नको लागि धेरै नै कठिन पर्छ र त्यस्तो अवस्थामा आगो फुकिरहन नपर्ने होइन। अनि त्यो अब यो चुल्हो भए चाहिँ अब आफूलाई अब कतै जान एकदमै ढिलो भइरहेको छ भने यसबाट अलिक चाँडो हुने।
हामीलाई त धेरै कुरामा सहज हुन्छ, किनभने कुनै बेला इमर्जेन्सी पऱ्यो ओऱ्यो भन्यो भने सट्ट गर्नलाई छिटो सरितो र स्वास्थ्यको हिसाबले पनि धुवामा भनेको गर्न नपर्ने सहजै छ। र अहिले वडाबाट पनि यो कार्यक्रम भयो, एकदम खुसी लागेको छ। फाइदा चाहिँ भनेको अलिकति दाउराहरू पोल्युसनलाई अलिकति कम गर्न सहज।
कार्यक्रम अन्तर्गत वितरण गरिएका चुलो प्रयोगका लागि स्थानीयलाई आवश्यक प्राविधिक जानकारी समेत दिइएको छ।